सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजन महानुभावज्यूहरू चाहिँ तथा ममतामयी गुरुआमा मुइगो माङ्सेमाङ साम्बा पवित्र आङमा लिङ्देनज्यूहरूको देव सवार माङ्सेबुङबाट प्रस्थान भई बक्सन आँट्नु भएको यो हेलिप्याडको के अग्रभाग फाल्गुनन्दज्यूको 135औं जन्म जयन्ती भव्य समारोह कार्यक्रम राष्ट्रिय स्तरको कार्यक्रम हुन गइरहेको छ। यसै क्रममा परम पूज्य किराँत धर्मगुरु मुइगो माङ्सेमाङ लिङ्देन आत्मानन्द सिंह तथा ममतामयी गुरुआमा मुइगो माङ्सेमाङ साम्बा पवित्र आङमा लिङ्देनज्यूहरूको गरिमामय देव आगमन भइरहेको छ। विश्व शान्ति तथा मानव एकताका प्रवर्तक मुइगो माङ्सेमाङ फाल्गुनन्द लिङ्देनज्यूको 105 छौँ। उहाँको यो अनुकम्पाले साँच्चै नै यो सिङ्गो उहाँ चाहिन्छ शान्ति बिना, कुनै पनि मोक्ष प्राप्त बिना कुनै पनि देश र राष्ट्रको विकास हुँदैन। त्यसैले हामी सम्पूर्ण मानवहरू, हामी मोक्ष प्राप्ति गर्नको निमित्त र हामी शान्ति पाउनको निमित्त धर्म चाहिन्छ। धर्ममा ज्ञान हुन्छ, ज्ञानले मात्र मान्छे सभ्य र अत्यन्तै
हामी विवेकशील हुन सक्छौँ भन्ने उहाँको गइरहेको अवस्थामा सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू, हामी अब केही क्षण पश्चात गुरु गुरुआमाजीहरूको त्यो भव्य स्वागत हामी गर्नेछौँ र भव्य स्वागतको क्रममा हामी नारामा चाहन्छौँ कि कुनै मान्दै तामाङ मामाङ गुरुदेव गुरुमाताजीहरूबाट आशीर्वाद ग्रहण गर्नेछौँ। साँच्चै नै हामी अत्यन्तै यस किराँतेश्वर आङसा माङहिममा योसँग दुई तीन पटक माङ सवार देव आगमन भइसकेको पनि म जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि हामी के भन्न चाहन्छौँ भने यो आफैमा किराँतेश्वर आङसा माङहिम यो पवित्र धार्मिक पुण्यभूमि धार्मिक स्थल आफैमा एउटा ऐतिहासिक स्थल हो कि 2003 सालदेखि निरन्तर वर्तमान किराँत धर्मगुरु ज्यू र महागुरु फाल्गुनन्द ज्यूहरूको देव आगमन यहाँ पटक पटक हरेक समयमा यसरी नै आगमन भइरहेको म अवगत गराउन चाहन्छु कि विक्रमसम्म 2003 साल, त्यसरी नै 2004 साल, 2005 साल निरन्तर 3 वर्षसम्म यसै किराँतेश्वर आङसा माङहिम यो जुन माङहिम स्थल यो माथिल्लो भेटमा महागुरु फाल्गुनन्द गुरुज्यू 7 दिन 7 रातसम्म जप तपमा बस्नुभएको र उहाँले सम्पूर्ण यहाँका धर्मावलम्बी भक्तजनहरूलाई धार्मिक ज्ञान, धार्मिक चेतना, धार्मिक सन्देश दिँदै आउनुभएको हाम्रा अग्रज बुवा आमाहरूले भन्दै आउनुभएको थियो। र म नारामा अगाडि बढ्दिनँ, म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। नाराहरू मैले अघि भनिसकेको छु। मुइगो माङ्सेमाङ लिङ्देन, मुइगो माङ्सेमाङ लिङ्देन फाल्गुनन्द, मुइगो माङ्सेमाङ लिङ्देन फाल्गुनन्द, मुइगो माङ्सेमाङ लिङ्देन फाल्गुनन्द, मुइगो माङ्सेमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगो माङ्सेमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगो माङ्सेमाङ साम्बा पवित्र आङमा लिङ्देन, मुइगो माङ्सेमाङ साम्बा पवित्र आङमा लिङ्देन, मुइगो माङ्सेमाङ साम्बा पवित्र आङमा लिङ्देन। सामाजिक सद्भाव,
धार्मिक सहिष्णुता, धार्मिक सहिष्णुता, विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मको, किराँत धर्मको, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू। मुइगुम अंसिमाङ लिङ्देन फाल्गुनन्द, मुइगुम अंसिमाङ लिङ्देन आत्मानन्द सेइङ, मुइगुम अंसिमाङ लिङ्देन आत्मानन्द सेइङ, मुइगुम अंसिमाङ साम्बा पवित्र आमा लिङ्देन, मुइगुम अंसिमाङ साम्बा पवित्र आमा लिङ्देन। सामाजिक सद्भाव, विश्व शान्ति मानव एकता, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मको, किराँत धर्मको, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो। नोगेन, अब यो औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिन म कार्यक्रम सञ्चालक किराँत धर्म तथा साहित्य उत्थान सङ्घ मोरङ जिल्ला खुम्ताङ जुम्बाका केन्द्र अध्यक्ष श्री रामभक्त कुरुमाङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु।
अब सम्पूर्ण स्वागत अभिवादनमा संलग्न महानुभावहरू, तपाईँहरू सबै आफ्नो ठाउँमा मौनताका साथ उभिदिनको लागि म अनुरोध गर्दछु। अहिले विश्व किराँत धर्मावलम्बीहरूको सर्वोच्च आस्थाको केन्द्र मुइगुम अंसिमाङ आत्मानन्द लिङ्देन सेइङज्यू र गुरुमाता मुइगुम अंसिमामाङ पवित्र हाङमा साम्बा लिङ्देनज्यूहरूको देव सवार भइसकेको छ। अब यसको साथसाथै हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट, स्वदेश विदेशका सम्पूर्ण किराँत धर्मावलम्बीहरूको तर्फबाट यो गरिमामय देव सवारको पावन अवसरमा हामी अत्यन्तै श्रद्धा र भक्तिका साथ देव आसनका लागि हामी निवेदन गर्दछौँ। गुरुदेव जो आज्ञा, गुरुमा जो आज्ञा। र अब तीन पटक माङसेवा गरेर स्वागत गरौँ। 1, 2, 3। नुगेन। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पूर्व मन्त्री श्री रामकुमार सुब्बा मेन्याङ्गोज्यूलाई पनि मञ्चको अगाडि रहनुहुने सम्पूर्ण महानुभावहरूलाई बसिदिनको लागि अनुरोध छ। जन्म जयन्ती मनाउने काम हर्षोल्लासका साथ भइरहेको छ। अमेरिका, बेलायत, हङकङ लगायतका विभिन्न उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानका लागि सबैले उठेर ताली लगाइदिनु होला, तालीले सम्मान गर्नुहोला। उद्घाटन सम्पन्न भएको छ। सम्मानका लागि सबैले तालीले सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु र यहाँ हाम्रो अब तीन पटक माङसेवा गर्नुपर्नेछ।
पवित्र हाङमा साम्बा लिङ्देनज्यूहरूद्वारा यस नेपालका 16औँ राष्ट्रिय
विभूति महागुरु फाल्गुनन्दको पूर्ण कदको शालिग अहिले किराँत धर्मको विधि विधान अनुसार गुरुज्यूको र गुरुमाताद्वारा अनावरण कार्य भइरहेको छ र यो अनावरण भएको छ र सबैले सम्मानका लागि तालीले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। महत्त्वपूर्ण कार्य सम्पन्न भएको छ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द प्रतिको एउटा सम्मान व्यक्त गर्ने, सम्मान दर्शाउने, सामाजिक सद्भाव कायम हुन सकोस्, धार्मिक सहिष्णुता कायम हुन सकोस् र धर्म धर्महरूको बीचमा सहअस्तित्व कायम हुन सकोस्। विश्व शान्ति मानव एकताका प्रतीक, सामाजिक सद्भावका प्रतीक, धार्मिक सहिष्णुताका पनि प्रतीक महागुरु फाल्गुनन्दको आज शालिग अनावरण सम्पन्न भयो। जुन कार्य आज यहाँ सम्पन्न हुँदैछ, सम्मानका लागि तपाईँहरू सबैले निरन्तर तालीले सम्मान व्यक्त गरिदिनुहोला। हामीहरू अत्यन्तै खुसी छौँ र अत्यन्तै चाहिँ हर्षविभोर छौँ कि अब विश्व शान्ति र मानव एकताको सन्देश किराँतेश्वर हाङसाङ माङहिमको परिसरबाट महागुरु फाल्गुनन्दको पूर्ण कदको शालिग अनावरणपछि यहाँबाट सामाजिक सद्भावको सन्देश, धार्मिक सहिष्णुताको सन्देश, धर्म धर्महरूको बीचसँग किराँत धर्मका अगुवा पदाधिकारी र भक्तजनहरू यहाँ आउनुभएको। त्यसैले तपाईँहरूलाई गन्तव्यसम्म पुग्ने समय राखेर आजको कार्यक्रमलाई हामी जति सक्दो चाँडो सम्पन्न गर्नेछौँ। र म एउटा कुरा निवेदन गर्न चाहन्छु।
र सबैभन्दा हामी खाइनपाइनमा अलिकति हामी जोगिनुपर्छ। हामीले बिडी सिगरेट धुवाहरू उडाएर हिँड्यौँ भने हाम्रो शरीरले त्यसलाई असर गर्छ। हाम्रो शरीर, हाम्रो किडनी जान्छ, हाम्रो भित्र मुटु जान्छ र हामी छिट्टै निदान हुन्छौँ। त्यसले गर्दाखेरि त्यसलाई पनि अलिकति हामी त्यसलाई अलिक पर सार्दै लानुपर्छ। यो कुरा पनि तपाईँहरूसँग निवेदन गर्नु म चाहन्छु। र म यो थलोमा धेरैपल्ट आएका हौँ। यसपल्ट आउँदा धेरै परिवर्तनशील भइसकेको यो धार्मिक पर्यटकीय क्षेत्रको केन्द्र हुन्छ र माङसेबुङको शाखा हो र माङसेबुङ यहाँ, माङसेबुङ यहाँ एउटै हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो किराँत धर्म अब विश्वमा अहिले महावीरको जन्म जयन्ती विश्वमा मानिराखेका छ, अस्ट्रेलियामा मानिराखेका छ, अमेरिकामा मानिराखेका छ, युकेमा मानिराखेका छ र विश्व संसारमा मानिराखेका छ, यता यो बर्मातिर मानिराखेका छ, इन्डियामा प्रशस्त मानिराखेका छ, हामीले खबर पाइराखेका छौँ। र विश्व शान्ति मानव एकता, जो दुःख पाउँछ धर्मले त्यो सुख दिन्छ, जो ज्ञानको अभाव छ धर्मले ज्ञान दिन्छ। त्यो ज्ञान भन्ने चिज नै अत्यन्तै महत्त्वपूर्ण चिज हो। त्यो ज्ञान भनेको किनेर त्यसको मूल्य नै हुँदैन। ज्ञान भनेको त्यस्तो हो। त्यो ज्ञानको खोजीमा संसारमा धेरैवटा योगीहरू पुरुषहरू आएका छन् र गएको छ र महागुरुले त्यो ज्ञानको खोजीमा धेरै आउनुभएको हो।
र हामी मानव जगतमा मानव समाजले चाहिने कुरा, आवश्यकता कुराहरू महागुरुले हामीलाई दिनुभएको छ। र यसलाई हामी सबै जाति, सबै पार्टी, सबै जातिहरू, सबै समाजले हामीले अनुसरण गऱ्यौँ भने हाम्रो आत्मा मुक्ति हुन्छ। अहिलेको वैज्ञानिक युग, अहिलेको विज्ञान युग, आध्यात्मिक युगमा हामीले सोच्नुपर्छ मान्छेले। त्यस कारणले म के भन्छु भने मेरो वंशलाई चाहिँ हन्ते पिन्तेमा अलिकति वञ्चित रहनुपर्छ। र अहिले तपाईँले हेरिरहनु भएको छ, मान्छेले हाई प्रेसर, लो प्रेसर, चिनी, ब्लड प्रेसर, अनेक प्रेसर बिमारहरू भएको छ। योसँग जोगिनुलाई हाम्रो शरीरलाई जहिले सजङ्ग, चतुरता, विवेकशीलता बनाएर राख्नुपर्छ, आवश्यकता छ। तपाईँ हामी यसरी भेट भयौँ। यो एउटा सङ्गम स्थल, एउटा सङ्गम बजारमा हामी भेला भयौँ र हाम्रो विचार आदान प्रदान भयो, दुःख सुख आदान प्रदान भयो। हामी सबैको अनुहारहरू देख्नु पायौँ, सबै जातिको अनुहार देख्नु पायौँ। यसमा हाम्रो एउटा तीर्थको रूपमा यो नै एउटा हाम्रो सुगम हो, यो नै एउटा उन्नति हो, यो नै हामीले शान्ति र आनन्द हो। यही नै मैले सम्झेको छु। र म अब आज तपाईँहरूसँग बिदा लिएर म फर्किँदैछु र म अब फेरि फेरि पनि यो थलोमा म आउनेछु। यो थलो हामीले विकास गर्नुपर्छ, धार्मिक विकास गर्नुपर्छ। यसमा हामीले ज्ञानको विकास गर्नुपर्छ, ज्ञान खोजिरहनुपर्छ, ज्ञानमा हामी सबै डुब्नुपर्छ। ज्ञानमा डुबेर जसले डक्टरेट गर्छ त्यो चाहिँ डक्टर। त्यसले गर्दा चाहिँ म के भन्छु तपाईँहरूले, र भौतिक विज्ञान, राजनीति विज्ञान, राजनीतिक शास्त्र र भौतिक शास्त्र त हामी सबै पढेका छौँ, विश्वकै दर्शन त हामीले निलेका छौँ, तर हाम्रो पनि दर्शन सुरु गर्नु न त। अनि यो थलो पनि महागुरुको एउटा निशान बनाउने, एउटा मन्दिर बनाउने, विश्व शान्ति मानव एकताको लागि एउटा विकास गर्ने भन्ने मैले पनि सम्झेँ। र तपाईँहरू सबै हामी लागेर हामी सबै पार्टी जाति सबै मिलेर हामी बनायौँ। म बिदा माग्नु पनि चाहन्छु, मेरो वचनले लामो टार्नु म चाहन्न। र हाम्रो यहाँनिर पत्रकार मित्रहरू, यहाँ विद्वान बुद्धिजीवीहरू र यहाँनिर राजनीतिक दलका नेताज्यूहरू र विभिन्न पार्टीका नेताहरू र यहाँ तपाईँहरू उपस्थित हुनुभएकोमा मलाई खुसी र धन्यवाद छ। र राज्यबाट जति पनि सुरक्षामा खटिनु भएको छ, हामी सशस्त्र प्रहरीदेखि लगेर सेनादेखि लगेर यहाँहरूलाई पनि मेरो धन्यवाद छ। मलाई पनि गार्ड दिइराखेको छ एउटा अहिलेसम्म, त्यसले गर्दाखेरि राज्यले पनि मेरो धन्यवाद छ। राज्यमा क्रान्ति नहोस्, आन्दोलन नहोस्, मेरो आशीर्वाद यही छ, तपाईँलाई आशीर्वाद लागोस् र त हामी सबै मिलेर एकता भएर त फुल बनेर फुलको थुङ्गा जस्तो उडेर हाम्रो देशलाई बनाऊँ र अर्को देशले पनि हाम्रो देशलाई हस्तक्षेप नगरोस् र उहाँको आत्मामा पनि, मोदीजीको आत्मामा पनि माग पसेर है त्यसो गरिदिनु हुँदैन हो, गरिब राष्ट्रहरूको त जगेर्ना गर्नुपर्छ भन्ने भावना जन्मोस्। यही कुरा अनुरोध गर्दै म बिदा हुन चाहन्छु। सेवारो, धन्यवाद।
अब हामीहरू सबै आफ्नो ठाउँमा बस्नेछौँ। गुरु गुरुमाज्यूहरूको विदाईको एउटा छुट्टै टोली छ, त्यो टोलीद्वारा उहाँहरूको विदाई हुनेछ। हामी यहाँ थोरै हाम्रा नाराहरू रहेका छन् र त्यो नारामा यहाँहरूले साथ दिनुहुनेछ।
135औं महागुरु फाल्गुनन्द जन्म जयन्तीलाई
सफल पारौँ।
किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको विश्व शान्ति तथा मानव एकतालाई, विश्व शान्ति तथा मानव एकतालाई, विश्व शान्ति तथा मानव एकतालाई सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू सामाजिक सद्भावलाई, सामाजिक सद्भावलाई, सामाजिक सद्भावलाई महागुरु फाल्गुनन्द,
जय जय जय। कायम राखौँ, कायम राखौँ, कायम राखौँ। एक हौँ, एक हौँ, एक हौँ। कायम गरौँ, कायम गरौँ, कायम गरौँ। अमर हौँ,
महागुरु फाल्गुनन्द,
अमर हौँ,
महागुरु फाल्गुनन्द।
अमर हौँ।
लुइगो मङ्सी माङलिङदेन आत्मानन्द से, लुइगो मङ्सी माङलिङदेन आत्मानन्द से,
चिराए रौँ, चिराए रौँ,
लुइगो मङ्सी माङलिङदेन आत्मानन्द से, लुइगो Mamang sama Pabitra Malingdese.
चिराए रौँ।
Muingu Mangsi Mamang sama Pabitra Malingdese. Muingu Mangsi Mamang sama Pabitra Malingdese. Kirat Hangsam Sabo. Kirat Hangsam Sabo. Kirat Hangsam Sabo. सम्पूर्ण धर्म मन्दिर। सम्पूर्ण धर्म मन्दिर। सम्पूर्ण धर्म मन्दिर। किराँत हाङसाम सामु।